ओ यार के छ?
तैँ भरेछस् नि मलाई हेर त यार।
अँ।
इस, तेरो होइन त यो?
हो त नि ल, मैले हेरेको थिएन यार। ओ कहाँ के छ यार? के अमेरिकाको लागि आयो क्या?
साथीको लागि आएर, साथीको इन्टरभ्यू छ र त्यही भएर आएको।
ए होइन, ल हेर्न सक्नुहुन्छ चिल्लर कोइन पाएको छ आज चाहिँ मैले 114 रुपियाँ है। यस्तो यस्तो मान्छेहरू पनि पाउँछन् कि बेला बेलामा, राम्रो हो यो पनि। नेपाली भएर यत्तिको त गर्नु परिहाल्यो नि होइन। 110 अनि दुई दुई 14 है त। नेपाली भएपछि यति नगरे त के काम होइन। ठिकै छ ल। लाग्यो भन्दाखेरि 3 के अरे 3 भन्दा चाहिँ 11 बजेर 37 मिनटमा लागेको छ। यो म चाहिँ त्यो 11 बजेर 30 मिनटमा राइडमा अनलाइन बसेको थिएँ पठाओमा, अनि मैले सकभर पठाओ मात्रै हान्दिउँ भन्ने मेरो विचार हुन्छ होइन, तर अब के गर्नु नपाएपछि मैले इनड्राइभ पनि हान्नुपर्ने हुन्छ है। अब के यो चाहिँ मैले हिजो गिफ्ट पाएको डोरी होइन, यसलाई मैले लाएर हिँडिरहेको छु आज चाहिँ। अनि उहाँ चाहिँ लभली एन्जल अगाडि हुनुहुन्छ भन्नुभएको थियो है, कतापट्टि हुनुहुन्छ यसो लेट चाहिँ होइन हेरौँ। हजुर होइन बस्नुहोस् न होइन, मेरो कस्टमर चाहिँ फेरि यताबाट चाबेल जानुहुने रे है। ठिकै छ, यो 60 रुपियाँको राइड भयो, यसलाई अफलाइन बसिदिइहालौँ। अफलाइन बसिहाल्नुपर्छ, फेरि बजिहाल्छ कि। अब यहाँबाट चाबेल बिबी कोइराला चाहिँ कति छ हेर्नुपर्ने हुन्छ। यो 60 रुपियाँ भयो, त्यही अनुसारले पछि लिनुपर्ने हुन्छ कि मान्छेलाई ठग्नु हुँदैन है। बिपी त्यसलाई यतातिर हो क्या, यतै हो है त। 80 हुन्छ, 80 र 60 र जस ल 150 जति दिनु पर्ला, उहाँले पनि दिनु होला बुझेर है, त्यो त आफ्नो ठाउँमा छ।
तपाईँसँग खुद्रा छ त नि? 150 150 टार्नु नि मैले।
खुजुरा त ए साँच्ची त्यसको पुग्दैन दाइ, बरु म डाटा छोडिदिन्छु नि तपाईँलाई, हटस्पट छोडिदिन्छु हेर्नु त।
पुग्दैन? हजुर। ए अँ, भइहाल्यो।
मैले भर्खर निस्केको। ल त्यो 11-12 बजेको समयमा चाहिँ होइन यस्तो मेन ठाउँतिर चाहिँ राइड लाग्दैन है। म 10 मिनट भयो बसेको, राइड लागेन। अलिकति अब मुनि जान्छ, अलिक भित्र जान्छ है त। यति बेला चाहिँ सबजना बिजी भएको हुन्छन् कि, त्यही भएर नि राइड लाग्दैन है। अब अलिकति 1 बजीतिर चाहिँ निस्क्यो भने राइड लाग्छ है। 10-11 बजे सबैजना खाना खाने टाइम हुन्छ अथवा त्यस्तै त्यस्तै के भइरहेको हुन्छ क्या, अनि यति बेला चाहिँ राइड लाग्दैन है। राइड बल्ल बल्ल लाग्यो, अर्को 143 रुपियाँको राइड लाग्छ है इनड्राइभबाट। ठिकै छ, राइड लिन जाउँ है, म नगरिकन लिन जान्छु है त। क्या मैं पहुँच पाऊँगी, पहुँच पाऊँगा के भने कि ल ठिकै छ है त। 143को राइड लागिसकेको छ है। अनि मैले अहिले चस्मा लगाएको छु, चस्माले गर्दाखेरि चाहिँ अलि राम्रोसँग नदेखिने रहेछ क्या राइड। ठिकै छ है, तपाईँहरूले सिधै म पछि अपडेट गराउँछु है त। अब बस्नुहोस् न, बस्नुहोस् न। ए गोकर्णबाट अलि माथिपट्टि होइन त?
कस्तो हुन्छ?
हुन्छ हुन्छ, बस्नुहोस् न दाइ।
इस्यु फोन पे हुन्छ तपाईँकोमा?
हुन्छ हुन्छ दाइ,
फोन पे गर्नुहोस् तपाईँले।
भयो दाइ। गोकर्णेश्वर ल पछि अपडेट गर्छु है। नमस्ते। ओ यार के छ?
तैँ भरेछस् नि मलाई हेर त यार।
अँ
इस, तेरो होइन त यो?
हो त नि ल, मैले हेरेको थिएन यार। कसम यार मैले हेरेको थिएन भनेको, म बोक्दा बोक्दा आएको थिएँ कि।
जाम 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 जाम।
क्यान्सल हान्दै, क्यान्सल हान्दै।
आयामा के हजुर ब्याग चाहिँ
आइसक्यो आइसक्यो दाइ। ए हुन्छ, हस्, thank you.
How कसरी
क्यान्सल हान्दै त फेरि त फोकटमा किन कमाउँछ, किन कमाउँछन् तिनीहरू फोकटमा?
किन क्यान्सल हाने?
143को राइड थियो, 200 रुपियाँ दिइदिरहेको क्या टिप्स।
वा
मैले कस्तो नाम पनि हेर्न भ्याएको थिएन भनेको।
नानी
ल भयो ल। के गर्नु जानु लाग्ला उता? मलाई यार मनमा त लागिरहेको थियो कि महाकसम यार, विमल पर्छ कि पर्छ कि भनेर होइन।
दाँत बनाउन नि
ला ल लास्टमा त परिदिएर। अनि खै हामीलाई त केही पनि भन्दैन त केटाहरूले त।
मलाई भन्न आँटिरहेको छैन कि, तर हाम्रो चाहिँ फिक्स भएको छैन क्या।
ए
त्यहाँ लिन आउने मान्छेको टाइम हेरेर गर्नुपर्छ अरे। अनि त्यो मान्छे 11 21 तारिकमा लिन आउँछ कि आउँदैन थाहा छैन, थाहा पनि थाहा छैन। अहिलेको लागि चाहिँ 21 तारिक भनेको छ, तर पैसा सैसा दिएको छैन।
अब 21 तारिक भने त, 21 तारिक भने त खासै धेरै छैन नि त अब त।
10 दिन हो,
आज 11 भइसक्यो।
10 दिन बाँकी रहेछ। फेरि त्योवाला भ्लग हेरेको अघि भर्खर म आउने बेला
अस्ति लटरामरेश्वर हामी गएको थियो त, त्यो दिनदेखि नगरी अस्ति भर्खर आइतबार गएको। कराउँदैन, केही पनि गर्दैन, जेसुकै गर भन्छ।
गर्ने हो त।
होइन म जाने हो, तर म यहाँ छोडिदिन्छु क्या।
अब
ल ल यार गएको, ल ल पछि भेटौँला, मलाई टक्क म्यासेज कल हान।
ल राम्रो पुऱ्याउने बेला जानुपर्छ है।
ल ल ल यार ल। है त फाइनली यो राइड चाहिँ अब आफ्नै अब साथी पऱ्यो होइन। अब के गर्नु है, मलाई मनमा चाहिँ लागिरहेको थियो कि विमल पर्छ जस्तो लागिरहेको थियो है। अनि मैले नहेरिकन राइड एक्सेप्ट गरेँ, त्यो मान्छे चस्माले केही पनि देख्दैन कि, हेर्नु सक्नु म चस्माको यस्तो लगाएर देखाएँ चाहिँ यो चस्माले केही पनि देखिँदैन कि, यस्तो कालो देखिन्छ है। अनि त्यही भएर म त्यो पुरै उयो नगरिकन हेरिरहेको थिएँ है, ठ्याक्कै साथी नै परेछ, ठिकै छ है। ल यो राइडलाई हिसाब नगरौँ। मेरो योभन्दा अगाडिको राइड थियो 200 रुपियाँ हालिदिनु भयो मलाई उहाँले। ल त नारायण चोकसम्मको राइड लाग्यो 150को, ठिकै छ। ल नारायण चोकसम्मको राइड लागिसकेको छ 150को। अब लिएर जाउँ होइन, एकै मिनटमा राइड लाग्छ क्या लाग्छ होइन। मलाई एकदम पठाउने मलाई जस्तो माया कसैले पनि गर्दैन नि त, तपाईँहरूलाई थाहा छँदैछ है भनेर यत्र पनि भन्दैन गमाने। पठाउले मलाई जस्तो हेट चाहिँ कसैले पनि गर्दैन जस्तो लाग्छ मलाई चाहिँ माको। अनि नारायण चोक भनेको त त्यो हाम्रो मिलन चोकभन्दा अलिकति माथिपट्टि हो है। वहाँसम्म यसले रिङ रोड घुमाइदिएको छ, म चाहिँ भित्रभित्रको बाटो लिएर जान्छु है। मलाई अब बाटो थाहा छ नि त यो एरिया त, बौद्ध चाबेल चोरपाटी फेरि खलासी भन्नु लाग्यो त्यस्तो होइन म। ठिकै छ, तपाईँहरूलाई म पछि अपडेट गराउँछु। यस अच्छा खासा राइड लागिरहेछ है। अब नारायण चोक होइन दिदी, बस्नुहोस् न।
म चढेँ है।
हुन्छ हुन्छ चढ्नुहोस् न दिदी। भयो है, भयो दिदी। ए यतै भन्नुभयो होइन? आयो 130। अँ जस्तै झाडवाला हावा छ होला। रोक्नुहोस् है।
हस्, thank you. ल अहिले चाहिँ यो राइडमा 5 रुपियाँ टिप्स भयो है। 135 140 पाएँ प्लस 15 रुपियाँ डिस्काउन्ट 155 भयो है। ल 505 कमाइसकेको छु। अब यता ल है त सडपारामा मेरो चाहिँ अहिले इनड्राइभमा राइड लाग्छ है 90 रुपिसको। ठिकै छ, चस्मा लगाइदिउँ होइन। तपाईँ हो? हुन्छ हुन्छ। ल रोक्नै घुमाउँछु म, बस्नुहोस् न। यो गोन्दुली फुडल्यान्ड होइन त दिदी?
अँ, त्यो त।
हुन्छ हुन्छ, भयो है। सक्यो 86 छ। हेलो, लोकेसनमा हुनुहुन्छ? ए त ए हुन्छ हुन्छ, म आइहाल्छु। हस् हस् दिदी, हस् हस्। 100 200 300 हस् thank you. ल है त, मेरो राइड 90 रुपियाँको राइड थियो होइन, 90को थिएन, 90को राइड सकिसकेको छ, 90को राइड सकियो है। अनि अब अर्को राइड भनेको चाहिँ पठाउमा लागेको छ, 86को राइड लागेको छ है। जानुपर्ने धेरै टाढा छ, तिनजना पनि यतैबाट देखाइरहेको छ, बाटो छ, बाटै छ यहाँ त। गुगल म्याप यस्तो खतम छ क्या उहाँको छ। दिदी
लास्टमा आएको हो तपाईँको?
वसुन्धरा चोक होइन?
अँ।
म यहाँ
ल, त्यो मान्छे कहाँ होला अब? त्यो लास्टमा आएको हेर त भाइ, त्यो मान्छेको गाडी।
रोक्न यही हो कि
लास्टमा आएको छ क्या, कुन चाहिँ गाडी रहेछ?
खै हेर्नु त।
अरे भगवान्, के होला यस्तो? त्यो भाइ कहाँ? उयो भाइ, म लगेँ।
हस् दिदी,
ल न।
तपाईँ हो? मैले मिस्टेकली अर्को मान्छे लिएर गएछु। हुन्छ बस्नुहोस्।
हो कि त्यही त अनि
अँ वसुन्धरा होइन त? अँ
त्यो ग्रिन लाइन लिएर आएको छु भाइ त छैन फेरि।
ए यो दिदीलाई लिएर गएछु कि उहाँ।
फेरि यहीँ हेरेको।
अँ उसको चाहिँ आएर फोन गरिरहेको रहेछ, अनि कहाँ हो भनेर वसुन्धरै भन्नुभयो कि उहाँले पनि। लास्टमा 8 होइन भने अँ भनेर भन्दै मैले मेरो फोन नम्बर 8 थियो लास्टमा। ए हुन्छ हुन्छ, यहीँ रोकिदिन्छु है त।
ए 45 होइन?
हुन्छ हुन्छ, 65 भएछ, 65 65 हो हजुर।
60।
कुरियरको राइड रहेछ है। हजुर
सर, यो आइडल कुरियर थाहा छ हजुरलाई? 32 पुतली।
रोक्नु त्यो ठ्याक्कै म्यापमै नै हो नि होइन?
हजुर, त्यही हालेको छु।
अँ हुन्छ हुन्छ,
त्यही कुरियरमा लगेर दिनु होला। कसो गर्नु म यो चाहिँ बाहिर झुन्डाउनु होला ल।
यो
यो सर फ्लाइट छुट्छ, अलिक चाँडै पुऱ्याइदिनुहोस् ल।
यत्तिकै लगाउँ। ए हुन्छ हुन्छ, हस्।
यो आजको फ्लाइट छ कि यो युके जाने सामान हो।
ए ए ए
अनि यो चाहिँ त्यहाँ एकजना पवन सरलाई दिनु होला।
फोन नम्बर चाहिँ दिनु।
यो चाहिँ म नम्बर लेखेर दिइहाल्छु।
हुन्छ
यो नम्बरमा फोन गर्नुहोस् ल, पवन सर म तपाईँको सामान लिएर आउँदैछु भनेर भन्नुहोस् ल। यहीँबाट फोन रिसिभ गरिदिनु होला, उहाँ पुगेपछि भन्नुहोस् न।
हुन्छ हुन्छ, हस् हस्।
आइडियल कुरियर वसुन्धराको कुरियरबाट लिएर आउँदैछु भन्नुहोस् ल।
हुन्छ 0 13 08
98 013 08 692। पवन सर, पवन होला न।
5 हस् हस्।
हजुरको डकुमेन्ट र सामान लिएर आउँदैछु भन्नु कि।
ए हुन्छ हुन्छ।
पवन सरकोबाट होला भन्नु।
हेलो, ए पवन सर बोल्नुभयो होइन? ए मैले सामान लिएर आउँदैछु बसुन्धराबाट।
वसुन्धराबाट भन्नु।
ए हुन्छ हुन्छ, हस्। अडिन्छ होला नि यो होइन?
यो चाहिँ उहाँ सरलाई, दुइटै सरलाई नै दिनुहोस् न।
ए हुन्छ हुन्छ। ए हुन्छ हुन्छ
यो चाहिँ डकुमेन्ट हो भनिदिनु होला। कि डबल गरिदिनु होला है, यो डबल गरिदिन्छ।
हुन्छ, हस् दिदी।
कति उठेछ भाइ?
ए यतैबाट 125 उठ्यो थियो, 125।
कति? 125।
हजुर हजुर।
छिटो पठाइदिनु होला ल।
ए हुन्छ हुन्छ, हस्, thank you दिदी।
कसलाई दिनुपर्छ?
होइन मैले ल्याइदिन्छु।
ए
ए ए हुन्छ हुन्छ दिदी। ल मेरो यो राइड डेलिभरीको राइड रहेछ होइन, 125को। फर्स्टमा मोबाइल राख्नु त। ल मोबाइल गाह्रो हुन्छ कि क्या। ल बाबाले हेभी छ जस्तो छ यार यो त। ल ठिकै छ, 32 पुतली पुऱ्याउनु पर्ने रहेछ होइन। अनि पुग्यो पुग्छ, नपुग्यो यहाँ डोरी छ भने डोरीले भयो भने बाँधेर लगिदिन्छु म। 125को राइडमा 130 आएको छ, ठिकै छ। ल हिजो हाम्रो यो लामा दाइले दिनुभएको डोरी पनि काम लाग्यो है त आज। लास्टै गाह्रो भइरहेको थियो अगाडि, ठ्याक्क पछाडि राखियो है। अनि अब यहाँबाट सरर जाने हो, कहीँ रोक्नु पर्दैन है, आनन्दले जाने हो। यो चाहिँ अलिकति लत्रे हो यार।
मेडिकल बसुन्धराबाट कता आउनुभयो?
अँ हो हाम्रो लामाजीले दिनुभएको पनि काम लाग्यो यार। यहाँ बानी भयो भने त अडियोला नि है। यसलाई पनि यतापट्टि छिराइदिउँ, यहाँ बाँधिदिउँ ल। भोलि यस्तो काम चलाउ भइहाल्छ। तर यार ल ठिक छ। अब राइड कहाँको लाग्छ एकछिन हेरौँ होइन, एकछिन हेरौँ यता शीतलमा बसेर अन्त तपाईँहरूलाई म पछि अपडेट गराउँछु है त। सिधै लागिसक्यो यार मासु। 80 रुपियाँको राइड लाग्यो है यतैबाट। ल यतैबाट राइड लागेको छ है त मेरो। खै यतै राखिदिउँ। 70 भएछ।
लिनु भाइ भयो, खाजा खानुहोस्।
ए हुन्छ हुन्छ, हस्, thank you दिदी। ए ल हुन्छ हुन्छ, हस्, thank you दिदी। मेरो पन्जा कहाँ गयो एउटा?
ठ्याक्कै हनुमान मन्दिर हो।
लामो रहेछ त। पन्जा त हरायो त। माटोमा यार पन्जै हरायो, कता गयो? पन्जा हरायो गाइस, पन्जा हरायो। सेताबाट माटोमा यार यहाँ रहेछ क्या पन्जा, कहाँ आएर झरेको छ यार। यस्तो धुलै बनाइसकेको छ यार, धन्न पाएँ, धन्न पाएँ यार पन्जा। यत्रो बाटो फोकटमा आइयो है, ठिकै छ, केही छैन। ल पठाउमा चाहिँ 5 टिप कम्प्लिट भइसकेको छ। टोटलमा टु टु गरेर छ होइन। छमिले हराएको यार, गिफ्ट हो कि यो, दिदीले किनिदिनु भएको हो, त्यसैले यस्तोहरू चाहिँ हरायो नि खोज्नुपर्छ क्या। ल अलिकति अगाडि आएर बस्छु है म, तपाईँहरूलाई म पछि अपडेट गराउँछु यताबाट। कस्तो म त यार अहिले त उतापट्टि साइडबाट पो गएको थिएँ, यतापट्टि कसरी आएर बसेँ। ल तपाईँहरूलाई पछि अपडेट गराउँछु है त। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो होइन, मेरो जिन्दगी अहिले त्यस्तै भइरहेछ क्या माटोमा।
85 छ होइन।
हजुर हजुर 85 हो। ल हुन्छ, हस् thank you. ल मेरो चाहिँ 85को राइड कम्प्लिट भयो अहिले चाहिँ गर्दाखेरि, प्लस 85 गर्दाखेरि 1015 भएछ है टोटल कमाइ चाहिँ। अब यताबाट कताको राइड लाग्छ हेरौँ न। ल अर्को राइड लगाइसकेको छ यार, यतैबाट भित्र होइन दाइ? हस् thank you दाइ। ल मेरो चाहिँ अहिले 110को राइड सकिसकेको छ यता। यसको 110को राइड सकियो, अब कहाँको राइड लाग्छ त? 110 गर्दाखेरि 85मा गएर बस्ने यार, 1125 भएछ है। अब कहाँको राइड लाग्छ हेरौँ, पछि अपडेट। अहिलेको लागि यति नै है त। अहिले 173को राइड लाग्यो पठाउमा, 173को राइड। तर यताबाट स्वयम्भू भन्ने ठाउँमा जानुपर्ने, स्वयम्भू ठिकै छ नि त होइन। स्वयम्भू भने अब धेरै माथि छ, त्यहाँबाट राइड त लाग्नुलाई एकदम गाह्रो छ है। मेरो दिन अलिकति खराब खराब चलिरहेको जस्तो लाग्छ कि आजकल त। आमामा यार, म होइन दिदी सुमी कार्पेट, हजुर होइन सुमी कार्पेट
अगाडि।
175। हस् thank you.
ए ल, 25 पो दिएछु, 50 पर्खिने।
हुन्छ, ए हुन्छ हुन्छ, कहिले काहीँ झुकिन्छ।
दिनुहोस्।
हुन्छ हस् thank you दिदी।
ल।
ल मेरो चाहिँ अहिले 175को राइड कम्प्लिट भयो है यताबाट। 175को राइड गर्दाखेरि ठिकै।
1300 कमाइ भएछ है। कति घन्टामा भन्दाखेरि 11 12 1 2 3 4 घन्टामा 1300 भयो है। आज चाहिँ अलिक कम भयो। अब 4 घन्टामा 1300। अब राइड कहाँको लाग्छ है, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ है। यो चाहिँ कमाइ चाहिँ फिक्स हुन्न कहिले पनि। अब यताबाट बवाली बवाली राइड लाग्यो भने चाहिँ फाइदा हुन्थ्यो। अब ठिकै छ जस्तो लाग्यो पनि अब चित्त दुखाउनु हुँदैन होइन। ल हेर्न सक्नुहुन्छ मेरो 113 रुपियाँको राइड लगाइसकेको छ है। यताबाट यही हस्पिटलभित्रै छ कि, ठिकै छ। एकछिन ढल्क्यौँ होइन, अनि त्यसपछि जाउँला है त। सुजन विक कहिलेकाहीँ त राइड लाग्छ होइन, कहिलेकाहीँ चाहिँ लाग्दैन कि। हेलो, लोकेसनमा हुनुहुन्छ दाइ? ए हुन्छ हुन्छ, हस् आइहाल्छु म। हुन्छ हुन्छ हस्। ल उहाँ भित्रै हुनुहुन्छ।
Thank you.
हस् welcome दिदी। हस् thank you. हस् हस् thank you दिदी। ल 114 रुपियाँको राइड थियो होइन। ल हेर्न सक्नुहुन्छ चिल्लर कोइन पाएको छ आज चाहिँ मैले 114 रुपियाँमा यहाँ है। यस्तो यस्तो मान्छेहरू पनि पाउँछन् कि बेला बेलामा, राम्रो हो यो पनि। नेपाली भएर यत्तिको त गर्नु परिहाल्यो नि होइन। 110 अनि 2 2 14 है त। नेपाली भएपछि यति नगरे त के काम होइन। ठिकै छ ल, पछि अपडेट। अब 225को राइड लाग्यो यताबाट, महाराजगञ्ज एनएमबी ब्याङ्क। मेरो कस्टमर चाहिँ यतै भित्र देखाउनु भएको छ है, कतापट्टि पो हुनुहुन्छ। कस्टमरको लोकेसन यतै देखाएको छ है, कतापट्टि हुनुहुन्छ अब त्यही थाहा हुन्छ। यता म फोन गर्छु है त। हुन्छ खगेन्द्र छेत्री, नम्बर नदेखाउँ अहिले। न्यु बानेश्वर रे हिटलर। हेलो हजुर, लोकेसनमै छु त। ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ हुन्छ दाइ, हस् हस्। ए म चाहिँ फेरि फोनै नगरिकन गएको होइन, ठ्याक्कै उहाँ चाहिँ उतापट्टि पुग्नु भएछ कि। ठिकै छ, कहिलेकाहीँ यस्तो हुन्छ है। अब यसलाई हामीले नराम्रो मान्नु हुँदैन है, किन भन्दाखेरि अब उहाँले पनि राम्रै गर्न खोज्नु भएको हो नि त, बाहिर आएर सजिलो बनाइदिन खोज्नु भएको है। अनि म चाहिँ भित्र आएँ फोनै नगरिकन, फोन नगर्नु मेरो गल्ती हो, अब उहाँ बाहिर जानु उहाँको गल्ती हो, दुइटै गल्ती हो, 50-50 है त, बराबर हिसाब। उहाँ नै रहेछ। हजुर है, ए बस्नुहोस् न, एनएमबी होइन त?
जाऊँ भाइ, अमेरिकन एम्बेसी अगाडि हो।
ए हुन्छ हुन्छ हस्।
लु जाउँ।
ओए के भन्छ चुलक किन झम्टिनु आउँछ यत्तिकै?
ओइ
ए 210 भएछ है।
खै तिम्रो क्युआर देखा भाइ,
नमस्ते त,
कति भयो अरे?
210।
210।
हजुर हजुर
ओके ल हेर त भाइ, भयो।
आइसक्यो होला दाइ। हस् हस् thank you दाइ। आइसक्यो है त मेरो 210को राइड कम्प्लिट भयो होइन। यसमा चाहिँ 15 रुपियाँ डिस्काउन्ट थियो भने 225 भयो। यो चाहिँ 225 गर्दाखेरि 1639 रुपियाँ भइसक्यो है आजको चाहिँ। अब हेरौँ कहाँको राइड लाग्छ के हुन्छ होइन। अनि म चाहिँ सकभर घरतिर जान्छु होला, मलाई अलिअलि अब गाह्रो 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 हुँदैछ है। ओभर धेरै चाहिँ मैले काम गर्नु हुँदैन, मेरो शरीरले दिँदैन होइन, मनले दिन्छ तर शरीरले दिँदैन त मैले के गर्नु होइन। सक्दो गरिरहेकै छु है, योभन्दा धेरै त अब गर्नै नसक्ने भएपछि के गर्नु अब। तपाईँहरूलाई मैले धेरै धेरै गफ हानेर भएन है। मैले पहिला त गर्ने हो यार, पहिला त वाइल्डै गर्ने मान्छे हो म, अहिले चाहिँ नसक्ने भएर हो कि। सक्ने बेला त गर्छु, तपाईँहरूलाई पछि अपडेट गराउँछु है सिधै। यति रोक्नु दिँदैन, के गर्नु, गाह्रो छ। यता एउटा रोक्ने ठाउँ छ कि मलाई थाहा छ, अनि त्यहीँ गएर रोक्छु म। ल त फेरि 135को राइड लाग्यो है, कताबाट लाग्यो? अल स्पोर्ट भनेको छ, कता हो यार, त्यो त मेरो हन्डाको सोरुम थियो जस्तो लाग्यो थियो। अल स्पोर्ट, ल जाऊ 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 सोल्टी जाऊ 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 सोल्टी जाऊ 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 जाऊ। अल स्पोर्ट भनेको कतापट्टि हो हेर त। हेलो, म लोकेसनमै छु दिदी। हेलो, लोकेसनमै छु म। अँ त्यतै छु, ठ्याक्कै अपोजिट साइडमा, युएस एम्बेसीको अपोजिट साइडमा। खै कता हुनुहुन्छ त? आया खोइ कता? हस् हस्,
घरबाट माथिबाट म गर्छु। हो, मैले त्यहाँबाट मान्छे म यहाँ आएको त त्यत्रो बेर 1 घन्टा।
दिदीले गर्नुहुन्छ है राइड 135। ओ कहाँ के छ यार, के अमेरिकाको लागि आयो क्या?
साथीको लागि आएर, साथीको इन्टरभ्यू छ र त्यही भएर आएको।
ए मान्छे, मान्छे लिन आएको यार।
तर पठाउनु
के छ खबर?
सब ठिक छ।
ल ल यार आइसक्यो तपाईँ होइन? ल यार गएको, ल पछि भेट्छु। ल गरिमा भयो होइन, भयो दिदी, कता गएछ आन्टी? बस्नुहोस् न। भयो होइन? ल यो राइड चाहिँ भयो।
24.
क्या बोल रहे? 100 रुपियाँ। भन्नुहोस् न। Thank you. Okay, ल त मेरो यो 100 रुपियाँको राइड पनि कम्प्लिट भयो है यताबाट। साला 4 रुपियाँको कोइन चाहिँ कता गएछ? 4को कोइन पनि छ यतै। ल 100 रुपियाँको राइड कम्प्लिट भयो यताबाट गर्दाखेरि। 135 लास्ट टाइम आएको थिएँ। 1874 भइसक्यो है मेरो चाहिँ अहिलेसम्म। अनि 1874 भयो। अब यताबाट चाहिँ कहाँको राइड लाग्छ हेरौँ है। 4 बजेर 42 मिनट भएको छ है। हेर्नु सकभर घरैतिरको राइड लाग्यो भने घरतिर गइदिन्छु, त्यति धेरै गर्नु पनि जरुरत छैन मलाई। 1800 भइसक्यो। अब हेरौँ कहाँको राइड लाग्छ है, तपाईँहरूलाई म पछि भनि नै हाल्छु है त। आज होइन फेरि साथीहरू पनि के त्यो अब मेरो कलेजको साथीहरू होइन पुरा भेटिरहेको छु कि मैले। फर्स्टमा विमललाई भेटेँ, त्यसपछि तेन्जिङलाई अघि भर्खरै भेटेँ, तपाईँहरूले पनि देख्न सक्नुभयो अझ।
बसिरहेको थिएँ। अब सोल्टीहरू आफै आइन्छ है, अब आफूलाई उयो हुन्छ क्या, यादै हुँदैन होइन, उनीहरूले याद गरिरहेको हुन्छ, गाह्रो छ यार। अब आफ्नो कामतिर फोकस गरिरहेको हुन्छु म चाहिँ। ल यो एक्सेप्ट मेडिकल कलेजको है, यो एक्सेप्ट भयो भने म गइदिन्छु। अनि मेरो लास्ट राइड यही नै हुन्छ एक्सेप्ट भयो भने चाहिँ। ल है त, यो चाहिँ मेरो घरनिरकै राइड लागेको छ है, 65 रुपियाँको। अनि यही हो मेरो लास्ट राइड, यही हुनसक्छ है आज। हेरौँ अब के हुन्छ है, तपाईँहरूलाई म भनि नै हाल्छु। अहिले 65को राइड लागेको छ यताबाट, त्यो गणेश थानतिरबाटै महाङ्कालसम्मको राइड लागेको छ। कति किलोमिटर पनि मैले हेरेको छैन होइन, अब मेरो घर जाने बाटोतिर हो भनेर मैले केही नहेरेको हो कि, नत्र हेर्थेँ कि मैले होइन। अब कताबाट हो कताबाट फेरि मलाई बाटै थाहा छैन कि यतातिरको है। मलाई पनि त्यति धेरै नलेज चाहिँ छैन यो चाबेलको यो ठाउँमा चाहिँ, अन्त नलेज छ। कति राम्रो स्माइल हो यार। ल लोकेसन चाहिँ यतै ए हजुर है, वन्डर लस्ट होइन त, हुन्छ बस्नुहोस् न। 1.5 किलोमिटर। ल है त, अहिले चाहिँ मेरो 65को राइड पनि कम्प्लिट भयो यताबाट, 65को राइड कम्प्लिट भयो। अब राइड कहाँको चाहिँ लाग्छ त? अब एउटा राइड नजिक लाग्यो त हुन्थ्यो नि, लाग्दैन, के गर्नु होइन। ल ल यार, आजको लागि भिडियो यहीँ नै गरिदिउँ होइन। 5 घण्टा 40 मिनट भयो है मैले चाहिँ काम गरेको। 5 घण्टा 40 मिनटमा चाहिँ कति कमाइयो भन्दाखेरि चाहिँ त्यही हो, तपाईँहरूलाई देखाइदिइहाल्छु है। अनि 2039 भयो। यसमा चाहिँ अब 2039मा पनि मेरो 80 रुपियाँको राइड चाहिँ अब आफ्नै साथी परेर मैले लिइनँ होइन। त्यो 80 रुपियाँ गर्दाखेरि 2100 क्रस हुन्छ है। अनि प्लस फेरि मेरो पन्जा हराएर म पनि खोज्न पनि गएँ है। अनि पन्जा हराएर खोज्न जाँदाखेरि अलिकति टाइम लस्ट भयो, त्यो पनि मैले गनिनँ है। त्यहाँ पनि मेरो 10-15 मिनट लस्ट भयो होइन। अब आफैले विचार गर्नु भने लगभग 5.5 घन्टामा चाहिँ कमाएको पैसा भनौँ न। 5.5 घन्टामा चाहिँ मैले 5.5 घन्टामा चाहिँ मैले त्यही हो कति भन्दाखेरि 2039 रुपियाँ कमाएछु है। सबै गरेर कि अब त्यो गरेको राइडहरू अब मेरो वेस्ट टाइमहरूलाई काटेर 5.5 घन्टामा मैले गरेछु, त्यति ठिकै हो है। अब कहाँको अब चाहिँ घरतिर लाग्छ है यताबाट। अब धेरै पनि कमाउनु हुन्न, धेरै कमायो भने राख्ने ठाउँ पनि छैन कि, त्यही भएर म तपाईँहरूलाई हजारचोटि भन्छु नि।